सो यो बाइकको लगभग लगभग एक वर्षको यात्रा चाहिँ मेरो लगभग लगभग आज सकिँदैछ। अनि अब एकदमै राम्रो बाइक, एकदमै राम्रो हुँदाहुँदै पनि हरेक मान्छेको आफ्नो बाध्यता भन्ने चिज हुँदो रहेछ, जस कारणले गर्दा चाहिँ मैले यो बाइक बेच्नु पर्यो। र यो बाइक किन बेचेँ भन्ने कुरा चाहिँ भिडियोको लास्टमा तपाईँहरूले बुझ्न सक्नुहुन्छ भनेदेखि अब यो बाइक वास्तविक बेच्नुको रिजन के हो र अनि साँच्चीकै मलाई गाह्रै परेर बेच्नु लागेको हो त यो बाइक भन्ने कुरा पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ। अब पर्फर्मेन्स वाइज चाहिँ यो बाइक मलाई अति दामी लाग्ने छ। अहिलेसम्म मैले चलाएको बाइकहरू मध्येमा 390 सिसीसम्मको सिरिजमा चाहिँ सबैभन्दा बेस्ट थियो भनेदेखि अब यसको कर्नरिङको कुरा गर्नुपर्दा पनि त्यत्तिकै राम्रो थियो, पिकअप पनि त्यत्तिकै राम्रो थियो। र पनि अब चाहिँ सधैँभरि एउटै चिजले मात्र मान्छेलाई नपुग्ने पनि रहेछ, अनि कहिलेकाहीँ अब आफ्नो कम्फर्ट पनि हेरिँदो रहेछ। अब मैले चाहिँ सोचेको थिएँ यो बाइक चाहिँ केही नभए पनि मसँग 5 वर्ष 7 वर्ष हाराहारी राख्छु भनेर सोचेको थिएँ। त्यही अनुसारले मोडिफाई पनि गरेको थिएँ बाइकलाई, ऱ्यापिङहरू त्यही अनुसारले गरेको थिएँ होइन। अब यो बाइकले मनाङ पनि पुर्यायो मलाई, धरानको तेर्सोमा नि पुर्यायो र सँगसँगै अब हरेक रोडहरूमा साथ दिइरहेको थियो, काहीँ बिग्रेन, काहीँ पनि अब प्रब्लमहरू आउने यताउति, एक्सिडेन्ट एउटा पनि परेन। सानो एउटा एक्सिडेन्ट पर्नु त सामान्य कुरा भयो, तर मलाई मेजर इस्यु हुने गरी कहिले एक्सिडेन्ट पनि पारेन। सो यो बाइकलाई चाहिँ अब मैले केटिएम सोरुम वसुन्धरामा छोडिदिएको छु। यदि तपाईँहरू कोही किन्न चाहनुहुन्छ भने चाहिँ यहाँ केटिएम सोरुम वसुन्धरामा आएर किन्न सक्नुहुन्छ। अनि मैले चाहिँ रेजको टायर अगाडि पछाडि रेजको नयाँ टायर छ, जम्मा मैले यो 20 किलोमिटर मात्र गुडाएको टायर हो। अनि सँगसँगै चेन स्प्रोकेट पनि नयाँ छ, मैले जम्मा 10 किलोमिटर मात्र गुडाएको छु, अरू सबै नयाँ छ बाइकमा, त्यस्तो केही पनि छैन। 17,000 गुडेको छ मैले। अब 17,000मा हल्का इन्जिनभित्र त वेयर एन्ड टियर हुने भएको, तर त्यस्तो भनेर एकदमै इन्जिनै गइहाल्ने त्यो हिसाबले मैले बेचेको होइन। अब यो बाइक बेच्नु पछिको रहस्य चाहिँ अब सुरु गर्नेछु म। सो दुःखपछिको सुख आउँछ भनेको जस्तो 390 उता बेचे पनि यतापट्टि 390 एडभेन्चर चाहिँ रेडी भइरहेको थियो। त्यसलाई बेच्नुको दुःख आफ्नो ठाउँमा थियो, त्यसलाई चलाउने मुभमेन्टहरू, त्यसलाई चलाएर हिँडेको मुभमेन्टहरू आफ्नो ठाउँमा थियो भनेदेखि अब चाहिँ मेरो नयाँ जर्नी सुरु हुँदैछ यो केटिएम एडभेन्चर 390सँग, जुन चाहिँ हो 2024 मोडल भनेदेखि 2025 मोडल त नेपालको नाइमामा लन्च भइसकेको छ, तर अझै पनि 2 देखि 3 महिना टाइम लाग्ने भयो त्यो बाइक चाहिँ नेपालमा लन्च हुनलाई। अनि मलाई चाहिँ ओभरअल कुरा गर्नु पर्दाखेरि कतिपय मान्छेलाई ओल्ड is gold भन्ने लाग्छ, त्यो धारणामा म पनि फसेँ जस्तो लाग्छ। किनभने व्यक्तिगत रूपमा सबै कुरा मोडर्न चिज मन पर्नुपर्छ, मोडर्न टेक मन पर्नुपर्छ भन्ने हुँदैन मान्छेलाई। अब मलाई चाहिँ व्यक्तिगत हिसाबले पर्सनल्ली चाहिँ अब मोडर्न भन्दा पनि यो बाइकको लुक्स एकदमै राम्रो लाग्थ्यो पहिलादेखिकै, मलाई एकदमै राम्रो थियो। त्यस्तो ड्रिम बाइक नै त नभनौँ, तर मलाई एकदम मनपर्ने बाइक थियो। अनि अब यो बाइकलाई चाहिँ सकेसम्म ओन गरौँ भन्ने थियो। अब यही बिचमा अर्को बाइक लन्च हुने कुरा भयो, अर्को बाइक लन्च हुने कुरा भइसकेपछि अब मैले चाहिँ खास त्यो बाइक पनि लिन्छु भनेर सोचेको थिएँ। अब जब मैले नाडामा गएर हेरेँ, हेर्दाखेरि चाहिँ लुक्सहरू यताउति चाहिँ व्यक्तिगत रूपमा म आफूलाई चाहिँ हल्का अलिक कस्तो कस्तो लाग्यो। मोडर्न लुक्स छ, राम्रो छ, अर्को नयाँ आउनु लागेको बाइक पनि दामी छ, तर यो बाइकमा नै त्यस्तो मलाई चाहिँ केही कुराको कमी छ जस्तो फिल भएन। इन्जिन सिसी 373 सिसीको इन्जिन हो, अब जुन चाहिँ लगभग लगभग मलाई त्यो 390 छोडेको जस्तो फिल चाहिँ भइरहेको छैन। अलिअलि टेस्ट ड्राइभ पनि गरेँ मैले मजाले। त्यो कर्नरहरू हान्नुलाई जुन हामीले ड्युकमा हान्छौँ त्यो त अब अलिकति सकिँदैन यसमा। यसमा अब नर्मल्ली एडभेन्चरको लागि हो, म चाहिँ अब टुरहरू पनि धेरै गरिरहनु भएको भएर अब एडभेन्चर नै लिउँ भन्ने हिसाबले यो लिएँ। अर्को कुरा मेन कुरा भने के हो भने यो पुरानो बाइक भएपछि चाहिँ पुरानो बाइकको चाहिँ एभ्री समस्याहरू चाहिँ सबै सोरुमहरूलाई थाहा हुँदो रहेछ। मैले आफूले यो बाइक चढेको भोगाइ अनुसारले चाहिँ हरेक सोरुमहरूलाई के थाहा हुँदो रहेछ भने बाइक 2 वर्ष 3 वर्ष रन भइसकेपछि त्यो बाइकमा के समस्या आउन सक्छ, कसरी सल्भ गर्ने भन्ने कुरा हरेक सोरुम, सर्भिस सेन्टर, इभन इन्डियामा पनि जहाँ पनि त्यसरी थाहा हुने रहेछ। तर नयाँ बाइक लन्च हुँदैछ, 1 महिना 2 महिना छ भनेदेखि त्यो बाइक चाहिँ अब लङ टर्म चढ्ने सोचिरहनु भएको छ, एकदमै तपाईँले त्यसलाई चाहिँ लाइफ टाइम राख्ने सोचिरहनु भएको छ भने केही कुरा चाहिँ विचार गर्नुपर्ने रहेछ भनेदेखि यो बाइकको आफ्टर सेल सर्भिसहरू के हुन्छ, पार्ट्सहरू कतिको पाइन्छ, अथवा यो बाइकको पर्फर्मेन्स कस्तो छ, अथवा यो बाइक कतिको छिटो बिग्रिन्छ, वेयर एन्ड टियर कतिको चाँडो हुन्छ, त्यो कुरा पनि हामीले विचार गर्नुपर्ने रहेछ। अब मैले 390 चाहिँ एकदमै मन पऱ्यो, ड्युक 390 मलाई सबैभन्दा मन परेको थियो। अब त्यो 390मा चाहिँ पहिला चाहिँ सानोतिनो इस्यु थियो, त्यो भनेको मोबिल अलिकति खान्थ्यो। अहिले पछि 15-16 हजार गुड्न थालिसकेपछि त मोबिलहरू खानु पनि छोडिसक्यो यो बाइकले होइन। अब तैपनि मलाई चाहिँ नेकेड बाइकमा के भयो भने अब 29 वर्ष पुग्न लागिसकेको छु। 29 वर्षको एजमा चाहिँ अब त्यो नेकेड बाइक चढेर चाहिँ अलिकति सुहाउँदिलो होला जस्तो पनि लागेन। अनि व्यक्तिगत हिसाबमा अब माथि माथि अलिकति हिमाली भेगतिर घुम्न जाउँ भन्दाखेरि चाहिँ अलिकति अफरोड धेरै हुने, त्यसको लागि पनि यो बाइक एकदमै सुइटेबल जस्तो लाग्यो। अनि सँगसँगै हरेक मान्छेले आफ्नो बजेटिङ पनि हेर्ने गर्दछ। अब अहिले नयाँ आउनु लागेको 10,74,000 छ। 10,74,000मा मलाई यो बाइक चाहिँ 10 लाखमै आइरहेछ भनेदेखि सबै सबै फिचर उस्तै छ भने 74,000 भने पनि ठुलै पैसा हुन्छ जस्तो लाग्यो। र सँगसँगै अब युट्युबबाट पनि त्यत्रो धेरै इन्कम हुँदैन कि मेरो, जुन मैले जुन भने त्यही बाइक अफोर्ड गर्न सकौँ, त्यो लेभलमा पुगिसकेको छैन। अब बिस्तारै त्यो लेभलमा पुग्न सकेला, आफ्नो ठाउँमा छ। तर ओभरअल कुरा गर्नुपर्दाखेरि मलाई चाहिँ यो बाइक पनि चित्त बुझेको छ। सँगसँगै यसमा मेक्जिलरको टायर आउँछ होइन। अब त्यो कारणहरूले गर्दाखेरि पनि मलाई यो बाइक चाहिँ अलिकति राम्रो लाग्यो। अनि बिल्ड क्वालिटी पनि रिसेन्टली आउन लागेकोमा चाहिँ हल्का कस्ट कटिङ हो कि जस्तो लाग्छ, किनभने त्यो बाइकमा जुन फिचर छ यति धेरै राम्रो राम्रो फिचर छ कि अहिले आउनु लागेको नयाँ 390मा त त्यो फिचरको कारणले गर्दाखेरि त्यत्रो फिचर लोडेड बाइकलाई कमसेकम नेपाली मार्केटमा 11-12 लाख पर्नुपर्ने 10,74,000मै आउँदाखेरि चाहिँ म आफै सक भएको थिएँ। यो बाइक चाहिँ 10 लाख पर्नु भनेको यसमा चाहिँ त्यही हो, पार्ट्सहरू राम्रो छ क्या, लास्टै राम्रो छ। मलाई चाहिँ पर्सनल्ली हेर्दाखेरि अब त्यो लुकिङ ग्लासहरूदेखि लिएर सबै कुराहरू अनि प्लस पछि सर्भिसिङ कस्टदेखि लिएर हरेक कुराहरू हेरेर मैले चाहिँ यो बाइक लिएँ। अब यसमा पावर पनि लिनियर छ, सँगसँगै हाम्रो ड्युकमा जस्तो एकदम एग्रेसिभ पावर नभएपछि इन्जिनमा पनि त्यस्तो छिटै समस्या नआउने रहेछ। अब मलाई चाहिँ किनभने यो बाइक चाहिँ अब सायद मेरो लाइफको लास्ट बाइक बनाउँछु भन्ने सोचमा हिँडेको छु यो चाहिँ। अब हेरौँ बाइकले कतिको साथ दिन्छ, केटिएमले मलाई कतिको साथ दिन्छ, त्यो त आफ्नो ठाउँमा छँदैछ। सो केटिएम बाइक चढ्ने सोचिरहनु भएको छ भने चाहिँ वसुन्धरा पनि तपाईँको लागि बेस्ट हुनसक्छ, किनकि मैले इमेजिनै गरेको थिइनँ कि मेरो बाइकको भ्यालुएसन त्यति आउँछ भनेर। इभन मैले रिकन्डिसनहरूमा लगेर एक वर्ष चढेको बाइकलाई मैले बाहिर रिकन्डिसनमा लगेर बेच्छु भन्दाखेरि उनीहरूले 5 लाख 5.5 लाख भनेर मैले प्राइस नै खोलाइदिएँ। 5 लाख भनेर म एकदम फ्रस्ट्रेट भइसकेको थिएँ। अब यो बाइक काम रहन्छ केटिएम पछि, तर मैले फेरि यिनी केटिएम सोरुममै ल्याएर ल यसो मिलाइदिनु पऱ्यो सर भन्दा चाहिँ त्योभन्दा राम्रो प्राइस हालिदिनु भयो। रिसेल भ्यालु त्योभन्दा मेरो राम्रो आएपछि मैले चाहिँ यही बाइक नै चढ्ने निर्णय गरेँ। अब यो चाहिँ मेरो केही नभए पनि 5 वर्ष चाहिँ म चढ्छु भनेर अहिलेदेखि भनिरहेको छु तपाईँहरूलाई। अब योसँगको जर्नी कस्तो हुन्छ, कहाँ कहाँ जान्छु म, यो बाइकले कतिको साथ दिन्छ, यो बाइक कतिको बिग्रिन्छ, कतिको खर्च आउँछ, यो कुराहरू त बिस्तारै भिडियोमा आउँदै गर्छ। सो त्यस्तो धेरै लामो त छैन भिडियो, छोटो भए पनि अब एउटा सानो मुमेन्ट सेयर गरौँ भन्ने कुरा मात्र हो तपाईँहरूसँग। अनि यो मुमेन्टमा खुसी नै छु, दुःखी नै छु, त्यति नै हो कुरा चाहिँ। किनभने त्यो बाइकसँग जुन ड्युक 390सँग जोडेको एउटा इमोसन भन्ने चिज चाहिँ छुट्टै नै छ क्या त्यसको। तर अब यो बाइक देख्दा हरेकचोटि अरूले चलाएको देख्दाखेरि मन नै त्यो कन्ट्रोल गर्न सकेन, दुइटा बाइक ओन गर्नु पनि नसकिने, त्यही भएर त्यो बाइक बेचेर यो बाइक लिएको छु। सो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। बाइकको रिभ्यू भिडियो, ट्राभल भ्लग त मजाले आउँदै गर्दैछ। अब क्वालिटी नै सकेसम्म इम्प्रुभ गर्ने कोसिस गर्दैछु र सकेसम्म म आफू बोल्ने तरिकाहरू पनि सकेसम्म चेन्जेस लिएर आउँदैछु। सँगसँगै मेरो आफ्नो पर्सनल हेबिटहरूमा पनि म चेन्ज लिएर आउँदैछु। अब कतिजनाले कमेन्ट गर्नुभएको थियो अलि एग्रेसिभ भएर भिडियो बनाउनुहुन्छ, यस्तो गर्नुहुन्छ, त्यस्तो गर्नुहुन्छ भनेर, त्यो कुराहरूलाई नि म बिस्तारै कन्ट्रोल गर्ने कोसिसमै छु। किनभने सोसियल मिडियामा आइसकेपछि अब सधैँभरि त्यो जुन पहिलाको तरिकामा थियो त्यो तरिकामा भएर नै भएन। अनि 10,000 चाहिँ सब्सक्राइबर पुग्नु भनेको मेरो लागि ठुलो गेन पनि हो। सो यो 10,000 सब्सक्राइबर पुग्नुमा मेरो मात्र हात छैन कि यहाँ तपाईँहरूको पनि ठुलो हात छ। तपाईँहरूले सेयर गरिदिनु भयो, साथीहरूलाई एकदमै धेरै सेयर गरिदिनु भयो, कतिजनाले चाहिँ केही गर्दै रहेछ यसले युट्युबमा गर्नु खोजिरहेछ भनेर तपाईँहरूले सब्सक्राइब गरिदिनु भयो, कतिजनालाई कन्टेन्ट मन परेर सब्सक्राइब गरिदिनु भयो, कतिजनाले कसरी सब्सक्राइब गर्नुभयो होला, कतिजनाले झुकेर नि सब्सक्राइब गर्नु होला। जसरी गर्नुभयो पनि 10,000 पुगेकोमा चाहिँ म एकदमै आफू पनि खुसी छु र मैले आफूले गरेको मेहनत चाहिँ जति थियो त्यति पाइरहेको छु। अझ धेरै मेहनत गरेर यो 10,000 सब्सक्राइबरलाई चाहिँ 1 मिलियन बनाउने कोसिसमा छु। सो त्यही नै हो। अब चाहिँ मेरो जर्नीमा तपाईँहरूले एडभेन्चर 390 चाहिँ पाउन सक्नुहुन्छ, ड्युक 390 चाहिँ अब छैन। त्यति भन्दै आजलाई म यो फ्रेमबाट छुट्टिन्छु। HKS 46। रोइदिउँ?